मान्छेका इच्छा अनि चाहना पनि अनेकौं किसिमका हुन्छन् र त्यसैमाथि केटाकेटीहरूका त कुरै नगरौँ। त्यस्तै केटाकेटीहरूका इच्छा अनि चाहनामध्ये एउटा त्यो कथालाई समेटेर क्लास 11 को इङ्ग्लिसको लिटरेचर सेक्सनमा द विस भन्ने स्टोरी चाहिँ राखिएको छ। द विस भन्ने स्टोरी लेख्नुभएको हो रोअल्ड दालले। उहाँ चाहिँ एउटा ब्रिटिस राइटर हुनुहुन्छ। उहाँले उपन्यासहरू अनि यस्तै सर्ट स्टोरीहरू धेरै लेख्ने गर्नुहुन्थ्यो। र सबैभन्दा पहिला हामीले यसको क्यारेक्टरहरूलाई बुझ्नुपर्छ। यो कथाको क्यारेक्टर भनेको, मेन क्यारेक्टर भनेको एउटा मात्रै छ, त्यो एउटा बालक र एउटा त्यो बालकको आमा चाहिँ त्यसको मदरलाई चाहिँ देखाइएको छ अन्तिमतिर। अब त्यसलाई पनि मानौँ र मेन क्यारेक्टर भनेको यहाँ बालक नै रहेको छ। र बालकले चाहिँ आफ्नो खुट्टामा घाउ लागेको हुन्छ र त्यो घाउलाई कोट्याउँदै गर्दा अनि त्यसले चाहिँ फालिरहेको हुन्छ। र त्यो बालकले आफ्नो खुट्टामा लागेको त्यो घाउको सुकेको छाला फाल्दै गर्दा उसले एउटा कार्पेट देख्छ आफ्नो रुममा र त्यहाँ चाहिँ तिनवटा कलरहरू हुन्छन्, एउटा रातो हुन्छ, कालो हुन्छ अनि पहेँलो हुन्छ। उसको नजर ती तिनवटा कलरहरूमा जान्छ र उसले इमेजिन गर्छ कि यो रातो चाहिँ आगो हो, होइन, फायर हो, बलिरहेको छ, तातो छ भन्ने सोच्छ। र कालो भनेको चाहिँ सर्पहरू छन्, त्यहाँ विषालु सर्पहरू छन् भन्ने बुझ्छ उसले। र पहेँलो चाहिँ एकदमै सेफ जोन हो, यहाँ चाहिँ फ्लावरहरू छन्, यहाँ टेक्न सकिन्छ भन्छ। र उसले आफूले आफूलाई एउटा च्यालेन्ज दिन्छ, यदि मैले यो पार गरेँ भने, है त, यो कार्पेट पार गरेँ भने मात्र पहेँलोमा टेकेर मलाई बर्थडेमा मलाई एउटा कुकुर दिनुहुनेछ। त्यो सानो बालकलाई चाहिँ एउटा आफ्नो बर्थडेमा कुकुर चाहिएको थियो, एउटा सानो पप्पी, है त। उसले चाहिँ त्यही सोच्छ र म यदि यो पार गरेँ भने, मैले यो च्यालेन्ज पुरा गरेँ भने मलाई त्यो बर्थडेमा पाउनेछु, मैले खोजेको कुरा, मैले चाहेको त्यो कुकुर पाउनेछु भन्ने उसले सोच्छ। र ऊ सुरुवात गर्छ त्यहाँबाट हिँड्नको लागि। र बिस्तारै बिस्तारै उसले त्यहाँ हिँड्दै गर्दा देख्छ कि त्यहाँ त पहेँलो त एकदमै कमै कलरको चाहिँ कोठाहरू हुन्छन् र धेरै कालो कलरको कोठाहरू हुन्छन्। र सबैभन्दा धेरै उसलाई ती सापहरूबाट, ती सर्पहरूबाट नै डर लागिरहेको थियो। र ऊ बिस्तारै बिस्तारै कदम चलाउँदैछ, अगाडि बढ्दैछ। उसलाई झन् पछि झन् कठिनाइहरू आउँदैछन्, प्रत्येक स्टेप चलाउँदै गर्दा झन् पछि झन् कठिनाइहरू आउँदैछन्। र उसले सोच्छ, एकदम अगाडि गइसकेपछि ऊ एउटा अन्यलमा पर्छ, अब अगाडि जाने कि पछाडि जाने कि दायाँ जाने कि बायाँ जाने। त्यत्तिकैमा उसले सोच्छ अब दायाँ नै जानुपर्छ, होइन, अब कता जाने अगाडि पछाडि उसलाई थाहा हुँदैन। त्यसपछि ऊ दायाँ देख्दै गर्दा उसले कालो भागमा छुन्छ अनि एकदम नराम्रोसँग चिच्याउँछ, मैले केही पनि गरेको छैन, मलाई उयो नगरोस् भनेर एउटा अचम्मको स्वर निकालेर ऊ चिच्याउँछ। अनि उसको चाहिँ मम्मी चाहिँ, उसको मदर हुनुहुन्छ, त्यो चाहिँ बाहिर बस्नुभएको हुन्छ। र त्यसरी त्यो बालक चिच्याउँदै गर्दा उसको मदर बाहिरबाट आउनुहुन्छ र यत्तिकैमा यो स्टोरी समाप्त भएको छ। यहाँ वास्तवमा एउटा बालकको अनौठो किसिमको इच्छा अनि चाहनालाई प्रस्तुत गर्न खोजिएको छ। हामी पनि हेर्छौँ भने बालकपनमा अनौठा अनौठा किसिमका कामहरू गर्थ्यौँ। विशेष गरी मैले भन्नुहुन्छ भने एउटा फेल कि पास भन्ने किरा हुन्थ्यो, होइन, यो चौरौला भन्छ नि त्यसलाई, चौरौलामा लाग्ने अनि fail pass fail pass fail pass भन्ने, अनि फेलभन्दा उड्यो भने फेल हुने, होइन, पासभन्दा उड्यो भने पास हुने, यस्तो यस्तो खालको गरिन्छ है। मेरो लाइफमा पनि मैले यो गर्थेँ, त्यसैले मैले तपाईँलाई सेयर गरेँ। र तपाईँको पनि आफ्ना किसिमका ती अनौठा कामहरू अनि आफ्ना अनौठा इच्छा चाहना हुन्छन् हरेक बालपनमा, र त्यही अनौठा इच्छा अनि चाहनालाई यहाँ चाहिँ प्रस्तुत गर्न खोजिएको छ। र तपाईँलाई यो द विस भन्ने स्टोरी कस्तो लाग्यो? र एकचोटि म तपाईँलाई अन्तिममा यसको समरी भन्ने हो भने यहाँ चाहिँ आफ्नो इच्छा चाहना प्रबल हुनुभयो भने तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ कन्फिडेन्स भयो भने तपाईँ धेरै अगाडिसम्म पुग्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ बेजोड दिन खोजिएको छ। र तपाईँको इक्जामको लागि हेर्नुहुन्छ भने यहाँ मेटाफर भन्ने कुरा हुन्छ। जस्तै मेटाफरको रूपमा तपाईँले तिनवटा कलरहरू युज भएको छ नि त। तपाईँको रेड भनेको चाहिँ फायरको रूपमा युज भएको छ, ब्ल्याकलाई चाहिँ स्नेक मानिएको छ, अनि येलोलाई चाहिँ सेफ जोन अर्थात् फ्लावर मानिएको छ। हो, यो तिनवटा कुराहरू तपाईँले बुझ्नु होला, यसभन्दा बढी बुझ्नुपर्ने आवश्यकता छैन। तर स्टोरीलाई तपाईँले बुझ्नुभयो भने सुरुमा चाहिँ ऊ बालक आफूले चाहिँ घाउ कोट्याइरहेको हुन्छ, त्यसपछि उसले त्यो पार गर्ने सोच्छ र पार गर्दै गर्दा उसलाई कठिनाइहरू आउँछन्, अन्तिममा जान्छ अनि त्यो ब्ल्याक भएको जुन ब्ल्याक कलर छ त्यसमा टेक्छ र उसका अनुसार चाहिँ त्यो ब्ल्याक कलरमा सापहरू अर्थात् सर्पहरू, स्नेकहरू थिए भन्ने हुन्छ। र यसरी यहाँबाट यो कथाको अन्त्य हुन्छ। र अन्य सम्पूर्ण क्लास 11 को भिडियोहरू हामी यहाँबाट ल्याइरहेका छौँ। त्यसैले हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने छिट्टोभन्दा छिटो सब्सक्राइब गर्नुहोस् अनि हेर्नुहोस् त भिडियोलाई लाइक गर्नुभएको नै, भिडियोलाई लाइक गर्नुभएको छैन भने पनि भिडियोलाई लाइक गर्नुहोस् अनि हामीसँग कनेक्ट हुनुहोला भन्दै यहाँबाट बिदा हुन्छु। फेरि अर्को कुनै यस्तै भिडियोमा भेटौँला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।